हेलो एभ्रिवान, नमस्ते। आज म हजुरहरूको लागि एकदमै युनिक तरिकाबाट फर्सी को मुन्टा पकाउने रेसिपी लिएर आएको छु। यसरी फर्सी को मुन्टा पकाउनुहुन्छ भने कहिले स्वाद बिर्सनुहुन्न, मुखमा सधैँ हुन्छ अनि घरभरिलाई एकदमै मनपर्छ। त आउनु बनाउन स्टार्ट गरौँ। यहाँ मैले फर्सी को मुन्टा राम्रोसँग केलाएर काटेर पखालेँ राम्रोसँग। आजभोलि राम्रोसँग पखाल्नु पर्छ किनभने बालुवाहरू माटोहरू हुन्छ। पखालिसकेपछि कराहीमा राखेँ अनि थोरै काटे आलु अनि दुईटा आलु काटेर माथिबाट राखिदिएँ अनि स्वादअनुसार नुन राखेर ढाकेर पकाएँ। 10 मिनटसम्म मिडियम फ्लेममा पकाएँ त आलु र साग राम्रोसँग गलिसकेको थियो। अनि मजाले गलिसकेपछि बिचमा चलाएको थिएन, पानी पनि हालेको थिएन। सागमा आफ्नै पानी हुन्छ, त्यही पानीले आलु पनि भइसक्यो अनि हाम्रो साग पनि मजाले गलिसक्यो। अब यो साग आलुलाई हामी प्लेटमा निकालिहाल्छौँ। यसरी फर्सी को मुन्टा पकाउनु भयो भने त सबै फ्यान भइहाल्छन्, यो ग्यारेन्टी दिन सक्छु। अनि अब यो प्लेटमा निकालिसकेपछि हेर्नु यस्तो राम्रो गलिसकेको छ आलु पनि अनि साग पनि। अब फेरि हामी कराईमा तेल हाल्छौँ अनि तेल 3 चम्चा जति मैले राखेँ। तेल हालिसकेपछि आधी चम्चा जति सानो चम्चाको मेथी फुराउँछौँ। मेथीमा फर्सी को मुन्टा पकायो भने झन् डबल गरिदिन्छ स्वाद। अनि मेथी मजाले फुरिसकेपछि काटेको हरियो खोर्सानी हालिदिन्छौँ। यसलाई पनि एकछिन हामी भुट्छौँ। अनि भुटिसकेपछि प्याज हाल्छौँ। प्याजलाई पनि कलर चेन्ज हुने जतिको हामी राम्रोसँग भुटिहाल्छौँ चलाएर। यो सबै हामी हाई फ्लेममै भुट्छौँ ताकि हाम्रो प्याज अलिकति राम्रोसँग कलर चेन्ज भइहालोस्। यहाँ प्याजको कलर चेन्ज भइसकेपछि यसको मतलब हाम्रो प्याज राम्रोसँग भुटिसकेको छौँ। अब यसमा मैले यहाँ दुईटा काटेको टमाटर राखेँ। अब यो टमाटरलाई पनि राम्रोसँग गलाइहाल्छौँ, ढाकेर गलाइहाल्छौँ। अब यो टमाटर र प्याजलाई एकछिनको लागि गलाउनलाई यसैमा हामीले मसलाहरू पनि हालिदिन्छौँ। हाम्रो टमाटर र प्याजको जुन पानी हुन्छ त्यही पानीमा हामीले मसला हाल्यो भने भुट्नमा सजिलो हुन्छ अनि राम्रोसँग भुट्न सकिन्छ। अब यसमा मैले धनियाँ पाउडर, जिरा पाउडर, गरम मसाला, कश्मिरी खुर्सानी अनि बेसार राखेँ अनि एउटा तेजपत्ता टुटालेको अनि दुईटा दालचिनी टुटालेको यसमा हालिदिन्छु। अनि यो सबै हालिसकेपछि यसलाई मजाले मिक्स गरिदिन्छौँ। तेजपत्ता दालचिनीको स्वादले हाम्रो मासुभन्दा मिठो फर्सी को मुन्टा रेडी हुन्छ। यसमा थोरै 2 चम्चा जतिको पानी राखेर राम्रोसँग यसलाई मिक्स गरिदिन्छौँ अनि ढाकेर पकाउँछौँ। अब यो ढाकेर पकायो भने हाम्रो प्याज टमाटर राम्रोसँग गलिसक्यो अनि पानी पुरै सुकिसक्यो, तेल माथि आइसकेको छ। यसको मतलब हाम्रो मसला प्याज टमाटर पुरै राम्रोसँग हामी भुटिसकेको छौँ, काँचोपन छैन। अब यसमा हामीले हाल्छौँ फर्सी को मुन्टा र आलु जुन हामीले पकाएको थियौँ यसमा हालिदिन्छौँ अनि मजाले राम्रोसँग हामीले यसलाई भुट्छौँ, मिक्स गरिदिन्छौँ। भुट्न पनि छैन, मिक्स गर्छौँ ताकि हाम्रो साग र आलुमा राम्रोसँग मिक्स भइहालोस् मसला। राम्रो हेर्दै कस्तो खाम खाम भइरहेछ होला, हेर्दै हजुरहरूको कस्तो राम्रो मिठो यम्मी देखिराखेको छ। फर्सी को मुन्टा कसलाई मन पर्दैन, सबैलाई मनपर्छ। त आफ्नो आफ्नो तरिका हुन्छ, तर यो तरिकाबाट बनायो भने अवश्य तपाईँहरूले एकदमै मनपर्छ। 2 मिनटसम्म मैले चलाउँदै गरेँ अनि 2 मिनटपछि यसमा ग्रेभीको लागि पानी राखिदिएँ। 2 ग्लास जतिको मैले पानी राखेँ अनि यो पानीलाई राम्रोसँग मिक्स गर्छौँ अनि अब ढाकेर मिडियम फ्लेममा पकाउँछौँ। 5 मिनट जति मिडियम फ्लेममा पकाइसकेपछि हेर्नु ग्रेभी पनि हाम्रो पाकिसकेको छ। जति मलाई झोल चाहियो त्यतिको झोल छ। अझै झोलको मनपर्छ भने अझै थोरै पकाउनु होला। अब यो पाकिसकेपछि ग्यासको फ्लेम हामी अफ गर्छौँ अनि सर्भ गर्छौँ। यहाँ मैले प्लेटमा निकालिसकेँ अनि यो त तातो तातो भातसँगै मिठो हुन्छ। म गएँ खान। हजुरहरू पनि यसरी ट्राई गर्नु अनि कमेन्टमा भन्नु कस्तो लाग्यो रेसिपी।